हाम्रो सिन्चेल वेस्ट रेन्जको रेन्ज अफिसर स्वपन हिङमाङ उहाँले चाहिँ एउटा रिलायबल सोर्सबाट इन्फर्मेसन पाएको थियो कि कतिजना मान्छेहरू चाहिँ यो वाइल्ड लाइफ ट्रोफिज आर्टिकल्सहरूमा चाहिँ पोचिङ गरेर यिनीहरूले ट्रेडको लागि चाहिँ यिनीहरूले कतिवटा वाइल्ड लाइफ ट्रोफिजहरू यो कलेक्ट गरिरहेको छ। अन्त त्यो सोर्स वर्कआउट गर्दा चाहिँ 6 तारिकको दिन चाहिँ बिहान 8 बजीतिर जब गोर्खा बस्तीमा गयो, त्यति बेला चाहिँ उनीहरूको घरमा जुन चाहिँ सोर्स इन्फर्मेसन थियो पेमा दोर्जे लामा र राजेश राई, र त्यहाँ जाँदा चाहिँ उनीहरूकोबाट चाहिँ एउटा लेपर्ड स्किन र फेमर अफ एन एलिफेन्ट त्यो पायो। प्लस उनीहरूको बारीमा गएर हेर्दा चाहिँ अर्चार्डमा अलरेडी 5वटा स्नेयर ट्र्यापहरू चाहिँ त्यहाँनिर ओछ्याइरहेको थियो फर लेपर्ड बँदेलहरूको लागि। र त्यो snare along with femur of elephant र लेपर्ड स्किन चाहिँ त्यहाँबाट सिज गर्यो। सिज गरेर त्यहाँदेखि कोर्टमा प्रड्युस गर्यो। त्यहाँदेखि उनीहरूलाई चाहिँ जुडिसियल कस्टडी पठायो 14 डेजको लागि।
यो लेपर्ड स्किन कतिवटा सर भेटायो त्यसमा?
एउटा लेपर्ड स्किन र एउटा फेमर अफ एन एलिफेन्ट।
उनीहरूलाई कुन सेक्सन लाग्छ सर अब?
सेक्सन चाहिँ उनीहरूको खासमा 51 वाइल्ड लाइफ प्रोटेक्सन एक्ट हो। यसमा 3 PDPP पनि छ र यसमा कतिवटा बायोलोजिकल डाइभर्सिटी एक्ट पनि आउँछ यसमा।
उनीहरूलाई चाहिँ अहिले चाहिँ फिलहाल रिमान्डमा मात्रै छ उनीहरूलाई?
हजुर, उनीहरूलाई चाहिँ जुडिसियल कस्टडीमा लिएको छ।
अहिले चाहिँ फिलहाल केस फाइल भइरहेको छ?
हजुर, केस चाहिँ उनीहरूको अलरेडी सिजर गर्यो। सिजर गरेपछि चाहिँ कोर्टमा फरवर्ड गर्छ। फरवर्ड गरेर चाहिँ उनीहरू अहिले प्रिलिमिनरी स्टेज अफ इन्भेस्टिगेसनले गर्दाखेरि चाहिँ उनीहरूलाई जुडिसियल कस्टडी पठाएको छ।
टोटल कतिजना जस्तो छ सर?
दुईजना।
दुईजना।
पेमा दोर्जे लामा र राजेश राई।
यो चाहिँ कति बजी कहाँ कुन जग्गाबाट पक्रेछ यो?
यिनीहरूलाई गोर्खा बस्तीबाट पक्रेको।
यो गोर्खा बस्ती भन्नाले?
रङ्गुल।
रङ्गुलबाट।